कथा अंशबण्डा। सिरान्टार गाउँमा हरिबहादुर र जयबहादुर नामका दाजुभाइ बस्दथे। बाबु जिउँदै भएकाले उनीहरूको अंशबण्डा भएको थिएन। त्यसैले उनीहरूको मनभित्र कसले कति र कुन कुन जग्गा अंश पाउने भन्ने हुटुटी थियो। तर उनीहरू आफ्ना मनका यी कुराहरू कहिले कसैसँग भन्दैनथे। कहिलेकाहीँ बाबुले अंशका कुरा गर्दा उनीहरू कान ठाडा पार्थे। मनमा त्यस्तो भए पनि उनीहरूबीच एक आपसमा असाध्यै राम्रो मेल थियो। हरिबहादुर र जयरामको मेलजोल देख्ने छिमेकीहरू चाहिँ यति मिल्ने घर त कतै छैन होला भनेर उनीहरूको प्रशंसा गर्थे। हुन पनि उनीहरू खेत जाँदा होस् या किनमेलका लागि बजार जाँदा होस् सँगै हुन्थे। अनि कसैले कोही एकजनासँग अर्काको कुरा गरे भने दुवै एकजुट भएर त्यस्ता मानिसमाथि जाइ लाग्थे। हरिबहादुरकी पत्नी मैना र जयरामकी पत्नी धनकला चाहिँ एकअर्कामा मिल्दैनथे। प्रायः उनीहरू घर बाहिर हुँदा एकअर्कालाई घोचपेच गरिरहेका देखिन्थे। यसरी घर बाहिर उनीहरूको नोकझोक हुँदा छिमेकीहरूले हेर्थे। त्यो देखेर छिमेकीहरू घरमा आफ्ना बुहारीहरूलाई सम्झाउँदा मैना र धनकला जस्तो तिमीहरू चाहिँ कहिले नबाज्नु है भन्ने गर्थे। अरूको परिवारमा नमिल्ने मानिसहरू भयो भने गाउँका केहीले एकलाई र केहीले अर्कोलाई उचाल्ने प्रथा सिरान्टारमा पनि राम्रो गरी झाँगिएको थियो। त्यसैले केही छिमेकीहरू धनकला असाध्यै घमण्डी छन्, कसरी मिल्न सक्नु त भनेर मैनालाई उचाल्थे। मैना पनि त्यसमा सही थाप्दै हो नि असाध्यै घमण्डी छिन् भन्दथिन्। यस्तै धनकलासँग पनि केही छिमेकीले मैनाको कुरा काट्थे। धनकलाले उनीहरूको होमा हो मिलाएर मैनाको कुरा काट्थिन्। मैना र धनकलाको त्यो सम्बन्ध बाहिरका मानिसले देख्ने दृश्य मात्रै थियो। घरभित्र त उनीहरू दुई ज्यान एक मानिस जस्तै थिए, असाध्यै मिल्दथे। गाउँमा गर्नुपर्ने व्यवहारका कुरा, खेतीको योजना र घर परिवार चलाउन गर्नुपर्ने काममा उनीहरू एकअर्काको सल्लाह बेगर केही पनि गर्दैनथे। साँच्चै भन्दा उनीहरू जति मिलेका देउरानी जेठानी त्यो गाउँभरि नै थिएनन्। छिमेकीहरूको एकअर्कालाई उचाल्ने बानी बुझेर नै उनीहरूले छिमेकीले एकअर्काको कुरा काट्दा सही थापे जस्तो गर्ने गरेका थिए। एक दिन हरिबहादुर र जयरामका बाबुले अब मर्ने बेला भयो, अहिले अंशबण्डा नगरे पछि छोराहरू बीचमा दुश्मनी हुने कुरा गर्दै अंशबण्डा गर्ने विषयमा छोराहरूको राय मागे। छोराहरूका मनमा अंशको कुरा पहिलेदेखि नै खेलिरहेकै थियो। यसैले दुवैले बाबुसँग अहिले अंशबण्डा गर्नु ठिकै हुन्छ भने। त्यसपछि खेतमै पुगेर उनीहरू जग्गाको भाग लाउन सुरु गरे। खेत नाप्दै जाँदाखेरि दाजुभाइ बीच गैरी खेत कसले लिने भन्ने विषयमा छलफल सुरु भयो। गैरी खेतमा पानी राम्रो लाग्ने भएकोले दुवैलाई त्यो खेतको लोभ थियो। हरिबहादुरले पहिलेदेखि नै त्यो खेतमा आफूले धेरै मेहनत गरेर त्यस्तो राम्रो बनाएको हुनाले त्यो खेत आफूले पाउनुपर्ने तर्क राखे। कान्छाले सगलमा हुँदा गरेको काम देखाएर त्यो खेतमा दाबी गर्न नमिल्ने, बरु आफूले जग्गा रोज्न पाउनुपर्ने तर्क राख्यो। यही कुराले जग्गा नापिरहेकै ठाउँमा उनीहरू बीच विवाद सुरु भयो र त्यो विवादले झगडाको रूप लियो। छिमेकीहरू रमिता हेर्न खेतीतिरै गए। उता दाजुभाइ खेतमै बाज्न थालेपछि केही छिमेकीहरू मैनालाई र धनकलालाई खोज्दै उनीहरू भए ठाउँमा गए। तिनीहरूमध्ये केहीले मैनालाई गैरी खेत छाड्नुहुन्न है भने केहीले धनकलालाई गैरी खेत छाड्नु नहुने कुरा भने। तर मैना र धनकला घरमा अंशको कारण भएको झगडाले दिगदार भएका थिए। यसैले अर्काको घर झगडामा चासो नदेखाऊ भनेर त्यसरी उचाल्न आउनेहरूलाई हपारे। त्यसरी हपारेपछि राम्रो सल्लाह दिँदा ठुला कुरा गर्छौ, पछि अंशमा अन्याय पर्यो भनेको सुन्नु नपरोस् भन्दै उचाल्ने छिमेकीहरू फर्किए। झ्वाकै झ्वाकमा हरिरामले खेत छुट्याउने ठाउँमा चिनो लगाउन बोकेको कोदालो फालेर आफ्नो रिस पोखे। जयरामले त्यसरी रिसाए कोही डराउँदैन भनेर दाजुलाई जवाफ फर्काए। गाउँलेहरूले त्यतिका मिल्ने दाजुभाइ बीच पनि अंशको कुराले झगडा भएको भनेर कुरा गरे। केही बेर दाजुभाइको झगडा भएपछि गाउँलेहरूले उनीहरूलाई सम्झाए र घर फर्काए। सधैँ बेलुका आफ्नो काम सकेर घर आएपछि कुराकानी र हाँसोले गुल्जार हुने घर त्यो दिन चकमन्न भयो। दाजुभाइको झगडामा बाबुले पनि केही बोल्न सकेनन्, किनकि त्यो जग्गा जसले पाए पनि नपाउनेले बुवाले पक्षपात गर्नुभयो भनेर अब्जस लगाउने थिए। घरको यो चकमन्नाताले मैना र धनकला दुवैलाई पोलेको थियो। त्यसमाथि छिमेकीहरूले गरेको कुरा पनि उनीहरूको मनमा खेलिरहेको थियो। निकै बेर मनमा कुरा खेलाएपछि धनकलाले भनिन्, दिदी, आज दाजुभाइको झगडा भएको छ। यो झगडा मिलाएर घर बचाउने जिम्मा हाम्रो हो। यस बेला मिलाउन सकिएन भने घर घर रहँदैन। हामीलाई उचाल्न आएका मानिसहरू देखिहाल्नुभयो। धनकलाको कुरा सुनेर मैनाले गहिरो सास फेरिन् अनि ठिकै छ, अरूका कुरा हामी दुवैले नसुनौँ। आज दुवै धेरै रिसाएका छन्। सुत्ने बेलामा अलिअलि सम्झाउनुपर्छ र बिहान दाजुभाइलाई सँगै बसाएर कुरा गर्नुपर्छ भनेर धनकलालाई आश्वस्त पारिन्। सल्लाह गरिसकेपछि मैना र हरिकला भान्साको काममा लागे। बेलुकी दुवैजनाले खाना तयार गरेपछि दिउँसो बाजाबाज गर्ने दुवै दाजुभाइलाई खाना बोलाए। तर दाजुभाइ खाना खान सँगै बसेनन्। भोलिपल्ट अघिल्लो दिनको बाजाबाजले खेत कोही पनि गएन। मैना र धनकलाले बिहानै खाजा बनाए। त्यसपछि मैनाले पिँढीमा एउटा गुन्द्री ओछ्याइन् र दुवै दाजुभाइलाई खाजा खान बोलाइन्। तर जयराम आएनन्। मैनाले देवरलाई हात समातेर तानिन् र त्यसै गुन्द्रीमा बसाइन्। धनकलाले तात्तातो खाजा ल्याइन्। एकअर्कालाई कर्के नजर गर्दै दाजुभाइ खाना खान थाले। उनीहरू खाजा खान थालेपछि धनकलाले भनिन्, यसरी अंशमा दाजुभाइ झगडा गरेर कसैको फलिफाप हुन्न। आफै आफै नराम्रो र छिमेकीहरूलाई कुरा काट्ने मौका मात्रै हुन्छ। उनको कुरामा मैनाले थपिन्, अंश छुट्याउँदा सम्बन्धै बिग्रने गरी बाज्नुपर्छ र यसबाट बच्चाहरूले के सिक्छन्? दाजुभाइ केही बोलेनन्, एकअर्कालाई हेरे। त्यसबेला उनीहरूलाई बच्चा हुँदा एकअर्काको हात समातेर खोला तरेको, मिलेर घाँस काटेको जस्ता कुराहरू सम्झनामा आए। त्यति मात्र होइन, दाजु लड्दा भाइले उठाएको र घाँस काट्दा भाइको हात काटेकोले त्यसमा दाजुले तितेपाती माडेर लगाएको पनि सम्झिए। उनीहरूले मनमा कुरा खेलाउँदै खेलाउँदै खाजा खाए, तर केही बोलेनन्। खाजा खाएर दुवै अलग अलग घरबाट बाहिर निस्किए। दिउँसो भात खाने बेलामा पहिले हरिबहादुर घर फर्किए। भान्सामा मैना र धनकला कुराकानी गर्दै सँगै भात पकाउँदै थिए। चुलोमा दाउरा बलिरहेको थियो अनि पाकेको खानेकुरा राखेको भाँडाबाट बास्ना आइरहेको थियो। यो सबै कुराले हरिबहादुरलाई घरको माया लाग्यो। त्यसै बेला जयराम पनि आइपुगे। भाइलाई देखेर दाजु हरिबहादुरले कहाँ गएर आएको भनेर सोधे। उनको आवाजमा नम्रता थियो। जयरामले खेतमा पानी सुकेकाले कुलोबाट पानी लगाएर आएको भनेर उस्तै नम्र तरिकाले भने। उनीहरूको बोलीचाली सामान्य भएको देखेर मैना र धनकलाले मुखामुख गरे। अनि मैनाले यस्तो राम्रो सम्बन्ध अब त्यही अंशकै कारण बिगार्ने त भनेर सोधिन्। धनकलाले पनि मैनाको कुरामा कुरा थप्दै भनेकै खेत भएन भनेर दाजुभाइ झगडा गरेर छिमेकीलाई देखाउन राम्रो हुन्छ त भनेर समर्थन गरिन्। उनीहरू बोल्न थालेपछि दुवै दाजुभाइ चुप्प लागे। त्यसपछि हरिबहादुरले भइगयो नि त, त्यो खेत भाइले नै लैजा, मलाई त्यहाँबाट अर्को खेतसम्म लाने कुलो दिनु भने। दाजुको कुरा सुनेपछि जयरामले पनि दाइलाई त्यही खेत मन परेको हो भने दाइले नै राख्नु न त, म तलैतिर लिन्छु भने। ढोकामा बसेर कुरा सुनिरहेका बाबुले तिमीहरूमा यतिको बुद्धि हिजै आएको भए छिमेकीका अगाडि रमिता त हुँदैन थियो भने। बाबुका कुरा सुनेर दाजुभाइ नै केही बोलेनन्। त्यस दिनदेखि दाजुभाइको अंश सम्बन्धी विवाद भएन। दाजुभाइ मिलेर बस्न थालेपछि मैना र धनकला पनि अरूका अगाडि पनि मिलेरै बस्न थाले। त्यस दिनदेखि त्यो घरमा शान्ति छायो। कथा सकियो।